Hello, welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरबमा छु। आज फेरि ड्युटी सकिएर बाहिर निस्केको छु। आज चाहिँ म फेरि ड्युटी ड्रेसमै निस्केको छु, किनभने रुम गएको छैन, डाइरेक्ट काम सकेर होटलबाट निस्केर चाहिँ बाहिर आएको छु। आज चाहिँ मार्केट छिर्छु भनेर सोचेको, किनभने आज अलिकति किचनको सामान लिनु छ अनि सामान लिएर गएर खाना पनि बनाउनु छ। त्यही भएर आज चाहिँ मार्केट छिरेर चाहिने कुराहरू चाहिँ लिएर जान्छु भनेर निस्केछु। अनि बाहिर आएको हेर्नु, हिजो जस्तै कि दिनभरि घाम लागे तापनि राति चाहिँ एकदमै मौसम एकदमै राम्रो, एकदमै चिसो भएको छ। हावा एकदम राम्रो चलिरहेछ होइन। बादल त अभियसली कालो नै छ, पुरै कालो देखिएछ होइन। पानी पर्ने जस्तो भइरहेछ तर पर्न सकिरहेको छैन। सायद पर्छ होला पनि, परे पनि हामीलाई बालमा त परे पनि टाटो एक कप कफी बनाएर खाइदिनुपर्छ, जाडो त यत्तिकै जान्छ नि होइन। लिएँ अनि थोरै तरकारी लिएँ। यता चाहिँ मासु यसरी प्याक छ। यो चाहिँ यहाँ चाहिँ मासु यसरी प्याक कटिङ कुटिङ गरेर यसरी प्याक आएको हुन्छ कि। यो चाहिँ के को मासु हेर्नु, ल्याम्ब एन्ड फ्रेस हाँसी मिन्स के भन्छ त्यसलाई, क्यामल, ऊँटको मासुहरू। यिनीहरू ऊँट, यो चाहिँ ऊँटको मासु 32 रियाल रहेछ। यता चाहिँ माथि चाहिँ ल्याम्ब खसीको मासु। आज त खुट्टा पनि राखिरहेको छ। खुट्टा खसीको, तर बहुतै महँगो, 16 रियाल छ होला। कोन खाएगा 16 रियालका। यो चाहिँ ल्याम्बको एउटा बोन मात्रै, ल्याम्ब। यिनीहरू बिफ चाहिँ सस्तो छ अहिले। बिफ होइन, बिफ 31 रियाल चाहिँ के को सस्तो हुनु। बोन अनि खसीको करङ यसरी प्याक हुन्छ कि। विदेशमा चाहिँ यसरी काटेकोटी गरेर राखेको हुन्छ कि डिस्प्लेमा। अब आफूले मन लाए लिन सकिन्छ। यो चाहिँ होल मिट है, होल डुम्बा भन्छ यसलाई। यो चाहिँ यिनीहरू चाहिँ ऊँटको मासु हो। ऊँटको नि पाकिहाल्छ भन्छन्, कडाइमा हालेर पकायो भने चाहिँ कुकरमा चाहिँ सिटी लाउनुपर्छ होला। हाम्रो गाउँघरमा पाउने कुराहरू यहाँ पाइरहेको छ कि। क्लाम माछा भइहाल्यो। यो कुन माछा हो मलाई थाहा भएन। यो चाहिँ खोइ कुन माछाहरू उनीहरू हेर्दै डर लाग्ने। यो चाहिँ स्मल सार्क हो क्या, सार्क जस्तो। तर यो चाहिँ सुरमै। ए म त माछा हेर्दा हेर्दा मलाई चाहिने कुरै बिर्सिरहेको मार्केटबाट लग्नलाई। मलाई चाहिँ वासिङ पाउडर चाहिरहेछ। वासिङ पाउडर चाहिँ 3 दिनदेखि लुगा भिजाएर राखेको छु, ड्रेस। एक त हाम्रो ड्रेसै यस्तो छ यो आकाशे काम, फेरि चिकनको हेर्नुहोस्, चिकनको काम गर्दा गर्दा ड्रेसमै लागिहाल्छ अनि छुट्दै छुट्दैन। अनि दुईचोटि लगाएपछि फालिदियो धुनलाई। अनि सरफ मेरो सकिरहेको थियो, सरफ लैजान्छु भनेर। अनि सरफ फेरि वासिङ पाउडर फेरि राम्रो क्वालिटीको अलि धेरै महँगो पर्छ है। अनि सानो प्याक लाग्नु पऱ्यो भनेर एरियल या त टाइट लैजानु पऱ्यो। यो यहाँ राखौँ त 3 रियाल सानो लाग्छु आजभोलि। 5 रियाल 6 रियाल रहेछ, लिएर चाहिँ टाइटै लिएर जानु पऱ्यो। यस्तो सानो प्याक पनि पाउँछ 6 रियाल, अनि हो चाहिँ 7 रियाल। यो त यही उठाइदिउँ क्या, टाइट 7 रियालको रहेछ। अहिले धेरै दिन जान्छ नि त। एकचोटि मैले लगभग 5-6 किलो किनेको, एक महिना गयो होइन। 7 7 14। के गर्नु, सरफ पनि चाहिन्छ यार लुगा धुँदा। मेरो आजको मार्केटमा साथीहरू दुईजना आउँदै हुनुहुन्छ। एकजना साथी अस्ति नेपालबाट आउनुभएको, उहाँको चाहिँ आइडीहरू एटिएमहरू एक्टिभ गरिदिनु छ। अनि त्यही भएर म यतै आएको थिएँ पान्डातिर। अनि पान्डा आएको बेला यतै नजिकै पर्छ एटिएम, अनि एटिएममा गएर उसको आइडीहरू चाहिँ एक्टिभ गरिदिनु पऱ्यो, ब्याङ्किङहरू। त्यही भएर बोलाएको थिएँ, अहिले आइपुग्छन् होला। म चाहिँ एकैछिन घुमिहालौँ पान्डा चाहिँ के के छ। यो चाहिँ किचनको प्रडक्ट नै हो, चाहिने कुराहरू, तर हामीलाई होइन। यो चाहिँ फेरीको के रहेछ, फेरी डिसवासर रहेछ। हेर्नुहोस् यिनीहरू चाहिँ।
अक्वाफिना राम्रो क्वालिटीको पानी त लास्टै महँगो हो नि त फेरि। पहिला चाहिँ वान प्याक, यो चाहिँ अक्वाफिनाको वान प्याक पहिला 8 थियो, अहिले चाहिँ 5 मा छ, अफर आएको छ आज। यो पानी भइहाल्यो। सबभन्दा यो पानी हेर्नु न, यो side brand glass sprinkling water रे, मतलब यो झर्नाको पानी हो, त्यो पनि काँचकोमा पानीहरू हेर्नु। बोतल, पानीको बोतल हेरे के हो, पानी होइन बोतलले चाहिँ भाउ खान्छ क्या, यति राम्रो कि बोतल हेर्नु। यो भयो सानो भयो, यो नाभाको सबभन्दा राम्रो यो पानी हो। यस्तो पानी खायो भने त 2 दिनमा मान्छे किधर से किधर पुग जाएगा। सबै ग्लास होला हुने क्या यिनीहरू मिरिन्डा निकालेको। यस्तो मिनरल, क्याल्सियम, पोटासियम के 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 पानीमा पाइन्छ नि, सबै कुरा त्यस्तो पानीमा पाइन्छ कि। त्यो खायो भने त सायद एक हप्तामै मान्छे घोडा चित्ता भुवार भुक्कार भइहाल्छ होला होइन। तर लास्टै महँगो छ नि। एक सानो बोतल समथिङ 100 मिलिलिटरको 4 रियाल, 4 रियाल भनेर चाहिँ नेपालको कति भयो हिसाब गरिहाल्नु होला। अहिले 37 चलिरहेको छ रेट एक रियालको, बाफरे 100 मिलिलिटरको त्यस्तो एमएल, मिली पनि होइन एमएलको। अब चाहिँ काउन्टरतिर जानु पऱ्यो, किनभने साथीहरू पनि बाहिर आएर वेट गरिराख्नु भयो होला। म चाहिँ भित्र घुमिरहेको थिएँ। म चाहिँ चेकआउट भएर बाहिर आइसक्यो। साथीहरू अझै आइपुगेको छैनन् यार, कहाँ हराए? अन्त हिँड्दै आएर आउला नि बिचराहरू, आधा घन्टा लाग्छ हिँड्नै। अनि एउटा आँप दिएको क्या, खान मन लाग्यो। साथीहरू चाहिँ भेट भए, अघि नैदेखि कुरेर आएको थिएँ म, आउँदैछन् भने अघि नै आएको। यसरी एउटा साथी चाहिँ चिसोले जालाङ्गो छ। मेरो चाहिँ राति राति घुम्न मजै आउँछ कि होइन। यो सानो सानो बकाला मतलब मार्केट चाहिँ सानो मार्केट हो, बच्चाले काम गरिरहेछ।
सधैँ मिरिन्डा मात्रै खाएको खाइ।
ल यिनीहरू नै भयो, लोकल मार्केट हो यो, के आउँछ। तिमीहरू त गुट्खा खाइरहेको थियो त, थुक्यो अब भाइ
एकैछिन हो।
किन डराइरहेको किन? हो पनि भइहाल्छ। रोडमा बस्नु पऱ्यो एकछिन। बस्ने तल किचन माथि भएपछि कचौरामा थोरै पानी लिएर पनि दौड्नुपर्छ, यत्तिकै हुँदैन। म चाहिँ रुम मार्केट सार्केट गरेर आएर अनि रुममा कटिङ सटिङ गरेर अनि माथि ग्यास चुलो चाहिँ माथि राखेको छ किचन चाहिँ। अनि आज फेरि एकदमै जाम छ, जस्तै हजुरलाई थाहा नै छ म होस्टेलमा बस्छु। अनि बङ्गलादेशी, नेपाली अनि उहाँहरू चाहिँ पकाइराख्नु सानो किचन पुरै जाम। म चाहिँ बसाएर आएको छु तल पानी राख्नलाई। आज फेरि एकदमै स्पेसल तरकारी बनाउँदैछु, नेपालको फेमस गुन्द्रुकको झोल। आज गुन्द्रुकको झोल भात बनाएर सप्रक्क खाएर सुत्ने हो।